नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी दशैंको महत्त्वको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज दशैंको सातौं दिन फुलपाती गोर्खाबाट ल्याइएको फुलपाती हनुमान ढोका दरबारमा भित्र्याइयो। टुँडी खेलमा आज नेपाली सेनाले हर्ष बढाइ पनि गरेको छ साङ्केतिक रूपमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आजको नेपाली सेनाले आयोजना गरेको टुँडी खेलको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थित थियो। तपाईहरु सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दै जनतालाई ढुक्क हुन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तपाईहरूलाई यदि कुनै समस्या पर्यो, उपचार गर्न सक्नु भएन भने गरिब असहाय र आर्थिक रूपमा अत्यन्त कमजोर भएका व्यक्तिलाई, जनतालाई सरकारले उपचार गर्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभएको छ, हाम्रो देशमा यदि गरिबीको कारणले कोही पनि मर्नु पर्दैन, उपचार सरकारले गर्छ, प्रधानमन्त्रीले बताउनु भएको छ। अहिलेको अवस्थामा सङ्क्रमणको सङ्ख्या बढिरहँदाखेरि प्रधानमन्त्रीले जनतालाई आश्वासन पनि दिनुभएको छ, आश्वस्त पनि पार्नु भएको छ, ढुक्क हुन पनि आग्रह गर्नुभएको छ र सरकारले पनि गर्छ, सरकारले नगरे निजी अस्पतालले गर्छ, निजी अस्पतालले पनि नगरे के गर्ने भन्ने बारेमा पनि स्पष्ट रूपमा प्रधानमन्त्रीले आफ्नो कुरा अगाडि सार्नु भएको छ। र प्रधानमन्त्रीले कोरोनाको बेलामा राजनीतिक मुद्दा नउचाल्न र सङ्क्रमणको बिरामीलाई राजनीतिकरण नगर्न पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री भन्नुभएको छ, यो बेलामा सबै मिलेर जानुपर्छ, आज राष्ट्रिय एकता आवश्यकता छ, प्रधानमन्त्रीको तर्क आएको छ र सबैले सहयोग गर्नुपर्छ। एक आपसमा सही भावनाहरू, सही हातहरू अगाडि बढाउनको लागि पनि प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय नेपाली राजनीति बजारमा एउटा मुद्दा राष्ट्रिय बहसको विषय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय रअ प्रमुखले बालुवाटारमा गएर भेट्नुभयो, शिष्टाचार भेट भयो। त्यसपछि राजनीतिक दल, कूटनीतिक क्षेत्र जताततै तरङ्गित वातावरण बनेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनको लागि, प्रगाढ बनाउनको लागि र विगतमा भएका असमझदारी हटाउनको लागि यो भेटवार्ता अत्यन्त फलदायी भएको, उपलब्धिमूलक भएको विज्ञहरूको टिप्पणी पनि छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। साँच्चीकै नेपाल भारत सम्बन्धमा आइसब्रेक भएको हो त? आज हामी गहिरामा गएर समीक्षा गर्दैछौँ र कोरोनाको सङ्क्रमण हत्तै बढेको छ पछिल्लो समय। तपाईँहरू सबैलाई थाहा छ, हामी दसैँको माहौलमा छौँ र दसैँमा तपाईँहरू घरमा बसेर दसैँ मनाइरहँदाखेरि मेरो आग्रह छ, अनुरोध छ, मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् र प्रत्येक दिन तपाईँहरू गाउँघरमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले साबुन पानीले हात धुनुहोस्, आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस्। यतिखेर भिडभाड छ, भिडभाडको बेला तपाईँहरू घरमै बस्नुपर्छ। टिका लगाउनको लागि यसपटक हामीले साँच्चीकै भनियो नि सावधानी अपनाउनै पर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि जनतालाई, सर्वसाधारणलाई टिका नलगाउने घोषणा गरिसक्नु भएको छ र शीर्ष नेताहरूले पनि नलगाउने घोषणा गरिसक्नु भएको छ। प्रधानमन्त्रीले पनि नलगाउने घोषणा गर्दै हुनुहुन्छ। यो अवस्थामा यसपटकको दसैँमा तपाईँहरूले घरको सीमित परिवारभित्र बसेर मात्रै मनाउनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र यतिखेर सबैको ध्यान देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक विषयवस्तुतिर केन्द्रित हुन थालेको छ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि कर्णाली प्रदेशमा अविश्वासको प्रस्तावको विपक्षमा बहुमत जुटेको छ र मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विजय प्राप्त गर्नुभएको छ। उहाँले 18 मत प्राप्त गर्नुभएको छ, विपक्षमा 0 मत। अब के होला त? कर्णालीमा त महेन्द्रबहादुर शाहीले बाजी मार्नुभयो, एमलाल कँडेलले अब के गर्नु होला? नेपाल कम्युनिस्ट पार्टीले के गर्ला? पार्टीको निर्देशन मुख्यमन्त्रीले मान्नु भएन। अब मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ। अब के होला त नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व? प्रधानमन्त्री केपी शर्मा ओली साँच्चीकै शक्तिशाली प्रधानमन्त्री बन्दै जानुभएको हो त? उहाँको नेतृत्वमा यो देशमा विकास, आर्थिक क्रान्ति सम्पन्न हुन्छ त? भ्रष्टाचारले उहाँले कारवाही गर्न सक्नुहुन्छ त? मेरो सबैलाई आग्रह छ, देशमा सहमति, सहकार र एकता आजको अनिवार्य आवश्यकता हो। त्यसैले आज हामी देशको राजनीति विषयवस्तुमा नेपाल भारत सम्बन्धमा चिरफार गर्दैछौँ। केही समयको विश्रामपछि म विशेष व्यक्तिको साथमा आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु र बडा दशैंको अवसरमा शुभकामना पनि दिन चाहन्छु। डाक्टर साहब,
धन्यवाद दिदीजी, तपाईँको बर्थडे पनि रहेछ, तपाईँलाई पनि म धेरै शुभकामना दिन चाहन्छु, दसैँको पनि बर्थडेको पनि।
अब देशको राजनीति विषयवस्तुको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि र प्रमुखको काठमाडौँ भ्रमणलाई लिएर प्रधानमन्त्रीसँग भएको भेटवार्तालाई लिएर यतिखेर व्यापक रूपमा टीका टिप्पणी सुरु भएको छ।
यस,
यो सही हो कि गलत हो अहिले आउनु?
हाम्रो यो 3 वर्ष यता भारतसँग सम्बन्ध ज्यादै बिग्रेको थियो, ज्यादै नै बिग्रेको थियो र त्यो चाहिँ नि बिग्रिनु नहुने थियो। हाम्रो यो हजारौँ वर्ष यो सम्बन्ध चाहिँ नि यसरी यो सरकारले बिगार्नु हुँदैन थियो र सायद त्यो कुरा महसुस गरेर मेरो विचारमा ओलीजीले रको चिफलाई भेटेको हुनुपर्छ। नाउ यहाँ टिका टिप्पणी के हुन्छ भनेदेखि या भएको पनि छ कि प्रधानमन्त्रीले रकोलाई व्यक्तिलाई किन भेट्या, स्तर मिलेन। ए बाबा, प्रधानमन्त्री भने त देश चलाउने व्यक्ति हो, उसले जसलाई पनि भेट्न पाउँछ, जसै उसले जुन मन्त्री जहाँ पनि चेन्ज गर्न पाउँछ। हाम्रो यो संवैधानिक यो जुन यो कन्स्टिट्युसन छ त्यसमा यो खालको डेमोक्रेसीमा प्रधानमन्त्रीलाई पुरा अधिकार छ सर्वे सर्वा भएर चलाउनलाई। त्यसैले मन्त्री चेन्ज गरौँ कि क्याबिनेटमा या जोसुकैलाई भेटौँ, उहाँलाई अधिकार छ। त्यसैले
तर तपाईँलाई थाहा छ डाक्टर साहब, यतिखेर जनमत विभाजित भएको छ र भारतीय रको प्रमुख सामन्त कुमार गोयललाई भेटिसकेपछि प्रधानमन्त्रीले प्रोटोकल किन नमिलाएको, प्रोटोकलमा किन नबसेको, किन परराष्ट्रको सहमति नलिएको भन्ने टीका टिप्पणी सुरु भयो, आलोचना सुरु भयो प्रधानमन्त्रीको।
अब प्रधानमन्त्रीले चाहिँ नि परराष्ट्रको पनि उहाँले स्वीकृति लिनुपर्छ भनेदेखि त्यो प्रधानमन्त्री नै होइन। अगर त्यस्तो खालको छ भने त्यो हुँदैन। त्यस्तो खालको कसैले कुनै नियम बनाएको हो भनेदेखि त्यो नियम गलत छ। प्रधानमन्त्री त सर्वे सर्वा हो हाम्रो यो सिस्टममा, उसले जे पनि गर्न सक्छ। अब त्यो गलत ठिक भनेको अलग कुरा हो, तर मैले देखाएको चाहिँ आजको दिनमा यो जुन बिचरा ओलीजीलाई बिचरा भन्छु, टिका टिप्पणी जो भइरहेको छ उहाँले आफै निम्त्याएको हो, निम्त्याएको आफै हो।
किन प्रधानमन्त्रीले भेटेर राम्रो काम गर्यो भनेर किन भन्न चाहँदैन?
नै त्यो भने नै हो त्यो भने सुन्नुहोस्
जनता जान्न चाहन्छन् आज मान्छेहरू, किन प्रधानमन्त्रीले गलत गर्नुभयो, किन प्रधानमन्त्रीले चाहिँ आफ्नो जुन राष्ट्रवादी छविलाई धुमिल पार्नुभयो?
हो, तपाईँले आज सबै कुरा भन्नुभयो। तपाईँले एउटा यो एक वाक्यमा धेरै कुरा बोल्नुभयो। पहिला कुरा, यो स्थिति प्रधानमन्त्रीको लागि आउनै नपर्ने थियो। उहाँले रको चिफलाई भेट्न पर्ने अवस्था आउनै नपर्ने थियो, उहाँको गल्तीले त्यो आएको, किनभने उहाँले भारतसँग ज्यादै सम्बन्ध बिगार्नु भएको थियो। अब त्यो सच्याउनेतर्फ जाँदाखेरि यो स्थिति आएको र अहिले सच्याउन जाँदाखेरि रको चिफलाई भेट्नु कि जसलाई भेट्नु त्यो चाहिँ हामीले त्यसलाई सकारात्मक नै भन्नुपर्छ। तर यो सिचुएसन, यो आफूले क्रिटिसिजम खाने स्थिति निम्ताएको प्रधानमन्त्रीले नै हो।
त्यसो भए नेपाल भारत सम्बन्धमा प्रधानमन्त्रीले भारतीय र प्रमुखलाई भेटिसकेपछि सम्बन्धमा आइसब्रेक भयो त अब?
नो, मेरो विचारमा कस्तो, मेरो आफ्नो विचार के छ भनेदेखि सायद ओलीजीले बुझ्नुभयो अब चाहिँ 3 वर्ष यता कि ज्यादै खराब हुँदो रहेछ भारतसँग सम्बन्ध बिगार्दाखेरि, मैले बिगार्न नहुने थियो, मैले बिगारेँ। कुनै पनि नेपालको प्रधानमन्त्री या नेपाल राष्ट्र नै धेरै अगाडि बढ्न सक्दैन भारतलाई यसो चिराएर, भारतलाई शत्रु बनाएर। र उहाँले सायद भारतमा फिलर पठाउनु भयो कि मैले अब क्या त मोदीलाई या माथिल्लो तहको कसैलाई भेट्नुपर्छ भनेर सायद पठाउनु भयो होला। अब भारतीयहरूलाई पनि यति दनक खाए ओलीजीको कि उनी पनि चटक्क सबै छोडेर सबै बिर्सेर एकदम ओलीजी हाँ हाँ हम त आते हैं भनेर भन्दैन कसै पनि। सो उनले के गर्यो भनेदेखि अहिले समस्या के छ भने यो बोर्डरको समस्या छ, चाइनासँगको सम्बन्ध छ, समस्या छ, सबै हेरिकन उनीहरूले यसो विचार गरे हामी त कोही डाइरेक्ट भेट्दैनौँ, यति हामीले चाहिँ नि हेप्या छ ओलीजीले, तर हामी यस्तो मान्छे पठाउँछौँ जसले चाहिँ नि बोर्डरको पनि कुरा गर्न सक्छ, सबै कुरा गर्न सक्छ ओलीजीसँग गएर, त्यो हामी पठाउँछौँ भनेर सायद फिलर यतैबाट गएको हो र ओलीजीले भेटा पनि कारण थियो। तर अल्टिमेट रिजल्ट चाहिँ के हुन्छ भनेदेखि भारतसँग सम्बन्ध सुधार्ने नै हो, आइस ब्रेक भने होइन। तर सकेसम्म त्यसतर्फ ओलीजी लाग्नु भएको छ भने म त खुसी छु, म त बिल्कुल खुसी छु।
त्यसो रको चिपले चाहिँ प्रधानमन्त्रीलाई भेट्नु गलत होइन।
होइन, पटक्कै होइन। प्रधानमन्त्री जसलाई पनि भेट्न पाउँछ भने प्रधानमन्त्री राष्ट्र चलाउनु छ, प्रधानमन्त्री मुलुक चलाउनु छ। अब त्यो परराष्ट्र मन्त्रालयबाट स्वीकृति पाएन भन्ने कुरा कहाँबाट आयो? यो प्रधानमन्त्री राष्ट्र चलाउनु छ, उसले त जे पनि गर्न पाउँछ राष्ट्र चलाउनु, राष्ट्रको हितको लागि। अहिले प्रधानमन्त्री रलाई भेट्नु चाहिँ नि मैले हेर्दाखेरि बिग्रिएको, ज्यादै बिग्रिएको सम्बन्धलाई सपार्नको लागि यो एउटा कडी भएर आएको छ, त्यसको लागि प्रधानमन्त्रीले गरेको एकदम ठिक छ। अब त्यो प्रोटोकल मिलेन यहाँ त्यहाँ भन्ने कुरा धेरै फरक हुन्छ। हेर्नु, इक्जाम्पल दिउँ, नेहरू नेपालमा पहिले आउँदाखेरि बीपी कोइराला प्लेनभित्र पुगेर चाहिँ नेहरूलाई रिसिभ गरेका थिए। त्यो बारेमा प्रोटोकलमा चिच्याएका थिए। तर होइन, सम्बन्ध हाम्रो त्यस्तै छ। अहिलेको पालिमा के भइदियो कि याद गर्नुहोस् ऋषि, भेरी इम्पोर्टेन्ट कुरा छ। पहिलेका यी सबै जहिले कराइराखेका छ अहिले त धेरै त प्रधानमन्त्री भइसकेका छ नि, उनलाई थाहा छ कि सुदको टाइममा के भएको थियो यहाँ। एम्बेसडर असल पनि हुन्छन्, खराब पनि हुन्छन्। सुद जुन एम्बेसडर यहाँ भएको थिए त्यस बेलामा प्रधानमन्त्रीलाई सोझै बालुवाटार पस्दैन थिए उनले। यी सबै जो जो अहिले चिच्याएका प्रधानमन्त्रीहरू छन् ती त त्यही बेला आफ्नो पदमा थिए नि त, उनले त्यो चाहिँ उनले अनुभव गरे होइन। आज त कुनै पनि मान्छे लाद्न गएको छैन उहाँ प्रधानमन्त्रीका, प्रधानमन्त्री बोलाएरै सायद यिनीहरू आएको छन्। त्यसैले नि यसमा र त्यसमा फरक छ। इन्डियाले हेप्या भन्नु र प्रधानमन्त्रीले चाहिँ माने सहयोग चाहियो, सम्बन्ध सपार्नु छ, बोर्डरको समस्या परिरहेको छ, कुरा गरौँ भनेर बोलाउनु कुनै आपत कुरा, यो पहिलो स्टेप हो। नेक्स्ट स्टेपमा प्रधानमन्त्रीले पक्कै पनि टिम बनाएर चाहिँ कुरा गरेर भन्नुहुन्छ, यो नेक्स्ट स्टेप
तर तपाईँलाई थाहा छ, जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बेला बेलामा दरार असमझदारी आइराखेको छ।
हो।
2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले हेर्दाखेरि, कोट्याउँदाखेरि, निहाल्दाखेरि।
हो हो
तर भारतीय गुप्तचर विभागको प्रमुख हो नि त सामन्त कुमार गोयल भनेको त प्रधानमन्त्रीले भेट्ने हो र गृहमन्त्रीले भेट्दा हुन्छ।
हो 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 होइन होइन, किन नहुने मैले त बुझिनँ,
पछिल्लो समय एउटा बहसको विषयवस्तु भएको छ।
होइन मैले बुझिनँ किन नहुने। मैले आफ्टर
गृहमन्त्रीलाई थाहै नदिकन बालुवाटारमा पुग्ने,
होइन, प्रधानमन्त्री हाम्रो सिस्टममा प्रधानमन्त्रीले हरेक कुरा गृहमन्त्रीलाई परराष्ट्रमा भन्न पर्दैन भने उसले त राष्ट्र हाँक्ने उयो सबै जे यहाँ बिग्रे पनि उनकै थाप्लामा जान्छ। अहिले मैले भने हाम्रो भारतसँग सम्बन्ध ज्यादै बिगारेको ओलीजीको थाप्लामा गएको छ। अहिले उनले सपारमा उनले लिए त के आपत्ति भयो? तर एउटा कुरा बताउँ है, हेर्नुहोस्, भारतसँग हाम्रो सम्बन्ध संसारमा कसैको नभएको सम्बन्ध हो। तर यो 3 वर्ष यता के भइदियो भनेदेखि हाम्रो परराष्ट्र नीति ओलीजीले नै यसरी पर्लक्क पल्टाइदिनु भयो कि चाहिँ नि चीनले जे गरे पनि ठिक, भारतले जे गरे पनि बेठिक, त्यो अवस्था पुऱ्याउनु भएको थियो। त्यो गल्ती थियो, त्यो गर्ने नपर्ने थियो। चीन पनि राम्रो मित्र, भारतसँग त अद्वितीय हाम्रो सम्बन्ध छ, गर्ने नपर्ने थियो, गर्न भयो। अब त्यसलाई सपार्न खोज्नुमा त्यो कुनै गल्ती होइन, राष्ट्रको लागि फाइदा छ। अब यहाँ स्वाभिमान कुरा गर्छ के को
राष्ट्रिय स्वाभिमानमाथि चाहिँ धावा बोल्यो रे केपी शर्मा ओलीको राष्ट्रवादी मुकुन्डो उत्रियो, चर्चा सुरु भएको छ।
यहाँ त्यो स्थिति हेर्नुहोस्, त्यो स्थिति त ओलीजीले आफै निम्त्याएको।
हेर्नुहोस्,
उहाँले जुन किसिमबाट भारतको विरोध गरेर भारत शत्रु भनेर मान्छे भन्छ नि, आँखामा आँखा जुधाएर चाहिँ नि इलेक्सन जित्नु भएको थियो नि, त्यो त गलत नारा थियो। भारत विरोधी, नेपाललाई बिल्कुल भारत विरोधी गरिदिनु भएको थियो। अब त्यो सपार्न उहाँले खोज्नु भएको छ। अब यो पोजिसन त या हो, उहाँले त्यस बेलामा राष्ट्रवादी ओली भन्थे, अहिले उहाँले त्यो आफ्नै कर्तृत्व थियो, उहाँले त्यस्तो छवि किन गर्नुभएको थियो त?
राष्ट्रवादी छवि त अब उदाङ्गो भयो रे प्रधानमन्त्री केपी शर्मा ओलीको, बाहिर चर्चा सुरु भयो।
गर्न नपर्ने थियो, गरेर अहिले निम्ताउनु भयो। अनि अहिले बिल्कुल उल्टो चाहिँ नि खेप्नु पऱ्यो। जब ओलीजीले बोल्दाखेरि गर्दाखेरि मैले पनि विरोध गरेँ चाहिँ यस्तो एन्टी भारत हुनु हुँदैन भन्दाखेरि चाहिँ मान्छेले मलाई ओ सुन्दरमणि एकदम भारतको दलाल, भारतको दलाल हो हो, तर हो
भारतको दलाल हो सुन्दरमणि दीक्षित, जहिले पनि भारतको पक्षमा बोलिरहेको हुन्छ, भारतले उसलाई पैसा दिएको छ, भारतीय एम्बेसीबाट सञ्चालित छ भन्ने आरोप पनि तपाईँमाथि लाग्ने गर्छ।
भारत मलाई कसै सञ्चालित गर्न सक्दैन, तर त्यो आरोप मैले पनि खेप्या हो। तर ओलीजीले जे गल्ती गर्नुभएको थियो अहिले उहाँले सपार्न खोज्नु भएको छ। तर सपार्नमा पनि सोझै मोदीजी दौडेर चाहिँ आउँदैन भयो, ओ सोझै राजनाथजी दौडेर आउँदैन हो, नो।
त्यसो मोदीले पठाएको हो त रको प्रमुखलाई नेपाल, तपाईँलाई के लाग्छ?
यहाँबाट सुन्नुहोस्, यहाँबाट फिलर गयो। यो के के समस्यामा भन्दाखेरि अब इन्डिया पनि बेकुफ त छैन, ओलीजीले पनि बुझ्नु भएको छ के के समस्या परेको छ। अहिले त खालि भारतमा सम्बन्ध मात्रै भएन, तर त्यो निटिग्रिटी के छ, अहिले बोर्डरको समस्या छ, अहिले चाहिँ नक्सा हालेको कुरा छ, धेरै कुरा छ नि त्यहाँ। त्यसैले यी सबै कुरा राखेर यो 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 विषयमा कुरा गर्नुपर्छ भनेपछि सायद त्यो हेरिकन अनि उता गभर्मेन्ट अफ इन्डियाले के भन्छ भनेदेखि यस्तो अवस्थामा 8जना कि 9जना आएको छन् टिममा, रको चिफसँग 8-9 जना आएको छ। यसको मतलब कुरा धेरै यहाँ परेको छ, धेरै कुरा नेपालसँग गर्नुपर्ने भएको हुनाले यी सबै आएको, यी सबै एक्सपर्ट आएका हुनुपर्छ। र त्यसमा मेरो विचारमा ओली चाहिँ नि यो कुरा चाहिँ गोप्य नै राख्नु राखेको हो, किनभने प्रधानमन्त्रीले गोपनीयता राख्नु पनि पर्छ कहिले कहिले, नत्र ब्याङ ब्याङ गरिदिए बित्तिकै भोलि उही उहाँको विरोधी पार्टीभित्रकै विरोधीले चाहिँ ब्याङ ब्याङ गर्न थाल्छन्, त्यो पनि कुरा हो। अब तर यी विरोध गर्नेहरू सबै प्रधानमन्त्री कुनै बेला भएका थिए या मन्त्री पहिले भएका थिए, उनलाई थाहा छ कि प्रधानमन्त्रीको पावर के हो के होइन भन्ने कुरा उनलाई थाहा छ। तर अहिलेको अवस्था चाहिँ नि ओलीले सपार्न खोज्या हो, नचाहिने काम गर्नुभएको थियो, सपार्न खोज्नुभयो। अब त्यो आफ्नो त्यो कर्तुतमा अहिले उहाँले खेप्नु पाएको छ कि चाहिँ नि त राष्ट्रवाद भन्थिस्, त त अहिले बिल्कुल दलाल भइस् भने त्यो उहाँले खेप्नु पर्यो, उपाय नै छैन उहाँलाई पनि। आखिर त्यही हो कुरा।
त्यसो भए डाक्टर साहब, नेपालले नक्सा जारी गर्यो, संविधान संशोधन गर्यो, अब पूर्ण रूपमा नेपालमा राष्ट्रिय एकता भयो, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको हो भन्ने बारेमा।
र त्यसपछि सम्बन्ध दरारमा गयो, चिसोपनमा गयो। त्यसपछि केपी शर्मा ओलीले अगस्त 15 को दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवाद गर्नुभयो। अहिले रको प्रमुख काठमाडौँ आउनुभयो, त्यसपछि सेना अध्यक्ष आउँदै हुनुहुन्छ। यसले सम्बन्धमा अब सुधारको श्रृङ्खला सुरु भयो।
हो, मेरो विचारमा सुधारको सुरुवात भएको छ यो, तर धेरै कुरा यहाँ बिग्रेको छ।
ठ्याक्कै
जुन कुरा टेबलमा बसेर गर्नुपर्ने कुरा थियो यहाँ ब्याङ्क ब्याङ्क भइदियो, हेर्नुहोस्, त्यसो गर्नु हुँदैन थियो। मुख्य कुरा कहाँ भारतलाई समय परेछ भनेदेखि उनी चिडिए कहाँ भनेदेखि जब पार्लियामेन्टमा प्रधानमन्त्रीले चाहिँ जुन उनको लोगो चिन्हमा चाहिँ जुन उहाँले चाहिँ नि व्यङ्ग्य गरिदिनु भयो नि, त्यो त बुद्धको पनि चिन्ह थियो, त्यो व्यङ्ग्य जुन गर्नुभयो त्यो चाहिँ नि उहाँले ठुलो गल्ती गर्नुभएको हो। त गल्ती त इलेक्सन जित्दाखेरि नै उहाँले गल्ती गर्नुभएको। त्यो अहिले जुन सपार्न खोज्नु भएको छ त्यो राम्रो कुरा हो, राष्ट्रको लागि राम्रो कुरा हो। अब त्यसमा उहाँले खेप्नु भएको छ कि त राष्ट्रवाद भन्थे, त होइन राष्ट्रवाद भन्ने कुरा, अब त्यो उहाँले सहनुपर्छ। पोलिटिसियन हो, ओलीजी पक्कै सहन सक्नुहुन्छ, सहनुपर्छ। नेपाललाई अगाडि बढाउँदाखेरि भारतलाई चिडाएर भारतलाई चाहिँ दुश्मन बनाएर अगाडि बढ्न सक्दैन, चाइनालाई चिडाएर दुश्मन बनाएर अगाडि बढ्न सक्दैन। तर यी अहिले के थियो भने जुन स्ट्याटस को थियो, चाइनासँग जे मित्रता थियो त्यो कायम राखेको थियो, राखेको हुन्थ्यो। भारतसँग जे हाम्रो भिन्दै खालको मित्रता थियो त्यसलाई कायम राखेको हुन्थ्यो। तर यहाँ पर्लक्क परराष्ट्र नीति चेन्ज गर्दा हुनाले यो सबै गडबडी भएको हो। त्यो अब सपार्न गएको छ भने राम्रो, चाइनासँग राम्रो सम्बन्ध राख, तर चाइनालाई खुसी पार्नलाई एन्टी भारतमा हुन्छु भनेर कसै भन्टान्छ भने चाइना धेरै माथिल्लो तहको छ, उसले त्यो चाहिँ नि हमको त मलाई त इन्डियालाई गाली गर्यो ओलीले, द्याफोर ओली मेरो चाहिँ एकदम परम मित्र भने त्यो चाइनाले भन्टान्छ, भन्टार्नै पर्दैन।
सीमा विवादको समाधान हुन सक्छ। अब एउटा सम्झौता भयो होला र प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा।
क्या यहाँ हुनसक्छ? नो, त्यहाँ कुरा पक्कै भएको छ। हेर्नुहोस्, त्यो जमिन हाम्रै हो, let's be clear, त्यो जमिन हाम्रै हो, सुगौली सन्धिदेखि हाम्रै हो। हामीले नै व्यवस्था 70 वर्षमा गऱ्यौँ, त्यो दोष त हाम्रै हो। हाम्रो त्यस बेलाका यति वर्षका सरकारलाई दोषी त हो नि त। अहिले ओलीले त्यसलाई उजागर गरिदिनु भएको त्यो ठिक छ, त्यो ठिक छ, जग्गा हाम्रै थियो। अब त्यहाँ उनले आएर सेना खडा गरिकन त्यहाँ पुरा आफ्नो चाहिँ भूमिमा बसिसकेपछि तिनलाई हटाउनु गाह्रो हुन्छ। अब त्यो डिप्लोमेटिकली त्यो गर्न सक्नुपर्छ। अब त्यो त नक्सा हाल्दैमा हुँदो रहेछ। त्यो निर्णय त धेरै डिप्लोमेसी नचिडाइकन मित्रता कायम गरेर आघात माने घनस्थ मित्रता राखेर त्यो गर्नु पर्थ्यो। त्यही कुरा हामीले बिगार्यौँ, ओलीजीले त्यही बिगार्नु भएको थियो। अब त्यसलाई सपार्न जानु भएको छ भने राम्रो कुरा हो।
त्यसो भए अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि लिम्बे लिप्ले कालापानी नेपालले फिर्ता ल्याउन सफल हुन्छ केपी शर्मा ओलीको नेतृत्व सरकार?
होइन, यो सरकारले सक्दैन, यो धेरै वर्ष लाग्छ, यो आखिरमा यो फर्किन्छ, धेरै वर्ष लाग्छ। तर यो ओली सरकार या अब आउने सरकारले सायद 2-3 इलेक्सन पछिको सरकारसम्म त केही होला, तर यो तत्काल हुन सक्दैन, किनभने उनीहरू पनि जमेर बसेका छन्, उनको सिक्योरिटी कुरा परेको छ, यता पनि नेपालको भूमि पनि हो। तर मैले एउटा मेरो विचार के सिम्पल के थियो भने हामी त्यो कुरा झगडा नगरिकन भारतलाई के भन्यो भने तिमी लिस्टमा ल्याऊ, तिमी लिस्टमा यति वर्ष ल्याऊ, हामीलाई त्यसको पैसा देऊ, तिमी लिस्टमा लिइदेऊ र हामी यति वर्षपछि सोधा हामी कहाँ फर्किन्छ, त्यो पैसा हामीलाई दिइराख भनेर त्यो लिस्टमा हामी दिन सक्छौँ। मेरो विचारमा त सिम्पल सल्युसन त्यो हो। त फर्का भने हाम्रो मिलिट्री गएर त्यो लिन सक्ने होइन। अहिले त बस टेबलमै बस गरिहाल भने त्यो पनि हुनेवाला छैन। त सबभन्दा राम्रो के थियो भने उनले त्यहाँ उनलाई अहिले समस्या परेछ, चाइनासँगको झगडामा त्यहाँ उनलाई त्यहाँ आफ्नो जरा गाडेका छन्।
इन्डियासँग उनी सम्बन्ध सन्तुलित राख्न चाहन्छन् प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँलाई के लाग्छ?
अहिले आएर चाहिँ हो, अहिले आएर प्रधानमन्त्रीले बुझे जस्तो लाग्छ मलाई कि हामी कोही पनि भारतलाई दुश्मन बनाएर चाहिँ नि यहाँ चाहिँ नि हामीलाई टिक्न गाह्रो हुन्छ, नेपालको प्रगति गर्न साह्रै गाह्रो हुन्छ। त्यो सायद ओलीलाई अहिले पर्यो, जुन कुरा हामीलाई पहिलेदेखि थाहा थियो।
त्यतिखेर हरेक ठाउँमा चर्चाको विषय भनेको र प्रमुखको काठमाडौँ भ्रमणलाई लिएर भइरहेछ र कतिपयको तर्क छ दुईटै मतको प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली नेता, पार्टी अध्यक्षले रको प्रमुखलाई बालुवाटारमा बोलाएर भेट्नुको रहस्यका पाटाहरू के के हुन सक्छन्, तपाईँलाई के लाग्छ?
सोझै कुरा छ कि चाहिँ नि समस्या धेरै रहेछ। 8 जनाको टोली आउने थिएन, चार्टर गरेर प्लेन आउने थिएन, 8 8 8 9 9 जना एक्सपर्ट लिएर जब रको चिफ आउँछ, यसको मतलब धेरै नै समस्याहरू। अब इन्डियाले पनि बुझ्यो कि चाहिँ नि हामीलाई यिनीहरू नेपाल चाइनातिर टोटल ढल्किएको छ, अब हामी पनि आफ्नो तर्फबाट कुरा बताउँ, हाम्रो पनि यो तिमीसँग गुनासो छ, तिम्रो गुनासो हामीसँग के छ बताऊ, हाम्रो पनि गुनासो तिमीसँग छ भने अब त्यो सबै अब चाहिँ नि त्यहाँ चाहिँ नि निकै खिचातानी हिसाबले चल्छ यो। तर कमसेकम टेबलमा त आयो नि, उनीहरूले पनि अब टेबलमा आउने हिसाब त देखायो नि, त्यो चाहिँ सकारात्मक कुरा छ। हो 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 आउनुभएको हो।
सुरुवातमा पनि आउनु भएको थियो, 2019मा पनि नेपाल भ्रमण गरेको व्यक्ति हो। अहिले आएर चाहिँ किन बढी चर्चा भयो भन्नुहोस् त, के कारणले?
अहिले के भयो भनेदेखि पहिले आउँदाखेरि धेरै प्रचार नगरिकन त्यो बेलामा आएका थिए, सट्ट आए सट्ट गए। यसपालि चाहिँ नि मेरो त्यसैले म भन्छु नि, हाम्रो यतैबाट चाहिँ नि उनीहरूलाई एक प्रकारले चाहिँ आह्वान गरेको, त्यसैले यो प्रचार मेरो विचारमा त हो, मेरो विचार त पक्का पक्की हो।
त्यसो नेपाल सरकारको निम्तामा गोयलजी काठमाडौँ आउनुभयो
नत्र भने यसरी चाहिँ चार्टर प्लेन आउने, 8,000 टोली आउने, यस्तो प्रचार प्रसार हुने त्यो हुँदैन थियो, गुपचुप हुन्थ्यो। के भने अहिले प्रधानमन्त्रीको अफिसबाट ओपनली हामीले कुरा गरेको, प्रधानमन्त्रीले गरेको हो, यति यति घन्टा बसेर कुरा गरेको हो भनेर भन्नु चाहिँ नि अहिले प्रधानमन्त्री अफिसले गुपचुप राख्नु खोजे या उनले आफै आएका भएदेखि हामीले भेटेकै छैन, रको मान्छे आएकै होइन भनेर त्यो ऊ भन्न सक्थे, या प्रधानमन्त्री भेटेकै छैन भन्न मिल्थ्यो। तर उनले ओपनली भनेको छ, यसको मतलब पारदर्शिता देखाए हो, भेटेको हो हामीले र कुरा गरेको हो, 8 जना टोली आएको थियो, मतलब गम्भीर विषय रहेछ भन्ने कुरा हामी बुझ्नुपर्छ। तर सपार्ने काम अब ओलीजीको हो, उनले नै बिगारेका हुन्, सपार्न पर्छ। यो पहिलो स्टेप हो, खुड्किला पहिलो हो, सुरुवात हो। हाम्रो राष्ट्रको लागि चाहिँ यो फाइदाको कुरा हो। जति जे बिग्रियो बिग्रियो, अब कमसेकम चाहिँ नि हो ओलीको राष्ट्रवादमा चाहिँ नि प्रश्न चिन्ह उठेको छ, त्यो उनले आफै निम्ताएको हो, त्यो हामीले होइन।
होइन? प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादमा किन प्रश्न चिन्ह उठिरहेको छ त बारम्बार, के कारणले भन्नुहोस् न?
होइन, यसो नि उनले जिते इलेक्सन त्यही एन्टी भारतको नारामा जितेको हुन्। सोझे राष्ट्रवाद उनको लागि राष्ट्रवाद त्यो बेलामा के भयो भनेदेखि एन्टी भारत मिन्स राष्ट्रवाद। जस्तो पञ्चायतकालमा भारतको यति बोल्यो भनेदेखि अराष्ट्रिय तत्त्व भनेर भनिन्थ्यो नि, हामीले पनि त्यही भने हो नि त। त्यसैले हामीले त भन्छौँ बाबा भारतसँग जुन सम्बन्ध छ संसारमा नभएको सम्बन्ध छ, ओपन बोर्डर छ, बिहेबारी छ, यस्तो सम्बन्ध संसारमा नभएकोलाई यसलाई यसै चाहिँ नि त्यो नीति पर्लक पर्लक पल्टाउने होइन के, हजारौँ वर्षको संस्कृति छ, यो सम्बन्ध छ। ओलीजीले त्यसमा चाहिँ पर्लक्कै पल्टाउन खोज्नुभयो। सो त्यहाँ राष्ट्रवादी मै मात्रै हुँ, अरू कोही छैन भनेर देखाउन खोज्नुभयो। तर अहिले आएर के देखि उहाँले पनि बुझ्नुभयो 3 वर्षमा त आखिरमा आउने त सबै भारतबाटै हो, हाम्रो त ओपन बोर्डर छ, सबै सहायता आउने तीबाट हो, माल आउने तीबाट हो, चाइनाले मात्र दिन सक्दैन। माओसेतुङले त्यही कुरा भनिसकेका थिए, माओसेतुङले बिपीलाई भनिसकेका थिए त्यो कुरा, तिमी इन्डियासँग सम्बन्ध राम्रो राख भनेको थियो। अब अहिले आएर ओलीजी पर्लक्कै पल्टाउन खोज्नुभयो, तर भारतको यति हामीसँग अब माल तीबाट आउँछ, जे भने पनि तीबाट आउँछ, अनि त्यो सबै रोक्दाखेरि त प्रगति त हुँदैन नि, कुरा त्यो भयो।
त्यसो भए अब चीनले नेपालको भूमि अतिक्रमण गरेको छ त तपाईँलाई लाग्छ हुम्लामा?
मैले धेरै पहिले जब यो कुरा उठाएको थियो, यो अहिलेको मात्रै होइन, धेरै पहिले अर्को एउटा जमिनको पनि कुरा उठेको थियो, जहाँ चाहिँ करिब 6 कि 8 हेक्टेयर जमिन चाहिँ हाम्रो गएको थियो। हाम्रो त्यो बेलाको पिलर चाहिँ नि पत्ता लगाउन सकेन, पछि हेर्दाखेरि तल खस्या भने के के भने। अब हेर्नुहोस्, त्यो दुर्गम विकट क्षेत्र, हाम्रो लागि दुर्गम विकट ठाउँ, उनको लागि त टिबेटको प्लाटो हो, हाम्रो त माथि जाने पर्ने, उनको त टिबेटको प्लाटो छ 14,000 फिटमा, हाम्रो त तलबाट माथि जानु पर्ने। हाम्रो लागि त्यो विकट ठाउँ, उनको लागि त्यो विकट होइन, उनको लागि मोटर सुरुर त्यहाँ पुग्छ, हाम्रो त जानु सक्दैन। गर्दाखेरि हाम्रै सरकारहरूले, यतिवटा सरकारले त्यो विकट ठाउँको वास्तै गरेनन्, काठमाडौँ वास्ता गरे, तराई त वास्ता गरेन, माथि गरेन। रिजल्ट के भयो भनेदेखि चिनाले आफ्नो काम गर्दै गयो। अब चाइना भन्छ त्यो जग्गा हाम्रै हो, हामीले बना भन्छ। अब कङ्ग्रेसको चाहिँ ग्रुप गएर भन्छ त्यो जग्गा हाम्रो हो भन्छ। मलाई त लाग्छ त्यो जग्गा हाम्रै हो, मलाई त त्यही लाग्छ। त्यसैले त्यहाँ पनि अनुसन्धान त हुन पर्यो। तर यहाँ के भएको छ भनेदेखि अहिलेसम्म चाहिँ नि अब ओलीजीको सरकारले भारतले जे गर्छ बिल्कुलै बेठिक, जे गरे पनि बेठिक, चाइनाले जे गर्छ बिल्कुल ठिक। अब यहाँ त समस्या पर्यो। त्यसैले यी सबै कुराले परेको छ। त्यसैले हामीले कहिले पनि यसै परराष्ट्र नीति उल्टाउनु हुँदैन थियो, पर्लक्कै उल्टाइदियौँ। अब चाइनासँग के गर्ने, अब हामी हेर्नु छ के कसरी यिनीहरू कुरा गर्छन्, किन कङ्ग्रेसले त प्रतिवेदन दिइसकेको छ नि हाम्रो भूमि हडपिया छ भनेर।
सरकारले राष्ट्रघाती काम गरेको छ भने त काङ्ग्रेसले भनिसक्यो हुम्लामा जमिन मिचेको छ भनेर।
या तर उहाँ तर परराष्ट्र मन्त्रालयबाट के आयो भनेदेखि यो होइन, पटक्कै भएको छैन भनिदियो। मैले त्यही भने नि, चिनले जे गरे पनि ठिक, भारतले जे गरे बेठिक भन्दा अब त्यही हो, हाम्रो अहिले पोलिसी त्यही भएको छ। त्यसो हुन हुँदैन के, हामीले चाहिँ नि सत्य सत्य तथ्य आधारमा कुरा गर्नुपर्छ जहिले पनि। अब चिनले गल्ती भएको हो, पहिलेको जुन भूमिको कुरा थियो नि त्यो बेलामा चिनले भनेको छ तिमीहरूलाई चित्त बुझ्न, पहिलो कुरा है त्यो बाबुराम भट्टराईको टाइममा चिनले भनेको छ तिमीहरूलाई यो जुन भूमिको तिमीलाई समस्या परेको छ, तिमीले आफ्नो भन्छौ टोली पठाऊ, हामी छेन्डुमा हो कि हामी कुरा गर्छौँ भन्दाखेरि यहाँबाट मान्छे पठाएन छ नि त, त्यो पनि त हो नि त। बाबुराम भट्टराईको प्रधानमन्त्री थियो त्यो बेलामा, उनले पठाएन त, त्यो किन नपठा त? पनि यस्तै कुराहरू के कमी कमजोरी हामी असाध्यै कमी कमजोरी गर्छौँ, हामीहरू होमवर्क गर्दैनौँ, हामी तथ्याङ्क राख्दैनौँ, अनि हामी भन्छौँ अब खालि हाम्रोमा चिच्याएर के गर्ने, राष्ट्रवाद राष्ट्र चिच्याएर के गर्ने, कुरा त यही हो। आखिर ओलीजीले अहिले आएर
त्यसो डाक्टर साहब, अब लागौँ हामी नेपाली जनताको अहिलेको ठुलो समस्या, डरलाग्दो अवस्था भनेको कोरोनाको सङ्क्रमणको छ।
कोरोना हो हो
अब सरकार भन्छ हामी निःशुल्क उपचार गर्न सक्दैनौँ, पैसा तिरेर गर्नुपर्छ।
हो
नागरिक समाज भन्छ, काङ्ग्रेस पार्टी भन्छ निःशुल्क गर्नुपर्छ। अब के गर्ने सरकारले भन्नु त, जनता जान्न चाहन्छन।
यसै नि सरकारले अहिले पनि उसले निःशुल्क नै गर्ने भनेर उसको पोलिसी हुनुपर्छ। पोलिसी सुन्नु,
कसरी गर्ने? किनभने आर्थिक स्थिति टाट पल्टेको छ, महासङ्कटतिर जाँदैछ मुलुक, सरकारले भन्यो तलब खुवाउन सक्ने अवस्था छैन।
तपाईँले हेर्नुहोस्, I agree, त्यो सब म एकदम एकदम अग्री गर्छु। अनिखेरि दसैँको भत्ता चाहिँ खुवाउने, अनि दसैँको भत्ता चाहिँ खुवाउने, टाट पल्टेको सरकारले दसैँ भत्ता चाहिँ खुवाउने, म त त्यो खालि सांसदलाई मन्त्रीलाई मात्रै होइन कि उनका सेक्रेटरीलाई पनि खुवाउने। त्यसको मतलब के देखिन्छ भनेदेखि यिनीहरूसँग पैसा कहाँ कहाँ लुकाएर राखेका छन्, कहाँ कहाँ कसले खाएको छ त्यो हामी हेरौँ न। यहाँ त 18 अरब हो कि कति अरब त खर्च भएको छ भनेको छ नि त कोरोनाको लागि, त्यो पैसा कहाँ गएको छ त? हामीले हेर्दाखेरि त त्यो त 18 अरब खर्च हुने त कुनै ठाउँ नै छैन। के गरे त्यो? हामी PCR test सुरुदेखि नगर्ने, चाहिने मात्रामा नगरिदिने, क्वारेन्टाइन देखिहाल्नु कुन अवस्थामा क्वारेन्टाइन थियो, कुनै हस्पिटललाई प्राइभेट हस्पिटल तिमीहरूलाई के चाहिन्छ, हामी कोरोनाको लागि तिमीले पनि लडौ हामीसँग, तिमीलाई के चाहिन्छ, भेन्टिलेटर कतिवटा चाहिन्छ हामी उपलब्ध गराउँछौँ, तिमीले डाइरेक्ट किन्न सक्दैनौ, तिमी हामीसँग सुपथ मूल्यमा हामी तिमीलाई दिन्छौँ, हामी तिमीलाई नर्स डक्टर उपलब्ध, त्यो सबै कहीँ पनि भनेको छैन। भनेदेखि यिनीहरूको पैसा कहाँ? र फेरि कोरोनाको लागि भनेर कोषमा त प्रशस्त पैसा जम्मा भयो नि त, त्यसको चाहिँ हामीले पारदर्शिता खोइ, त्यसको किन हामीलाई हिसाब किताब पनि छैन? त्यो हुनु पर्यो, जनता त त्यो हिसाब किताब हामी चाहिँ
होइन, जनता गरिब भएको छ, नेताहरू सम्पन्न भइरहेछन्, तपाईँले हेर्नु भएको छ नि त।
ओ कुरै छैन नि, कुरै छैन नि,
दसैँ भत्ता चाहिने, खर्च चाहिने, नेताहरूलाई सुविधा चाहिने, अनि जनतालाई कोरोनाको उपचार गर्न सक्ने
हो यही त हाम्रो भनाइ छ नि। त्यसैले यो भन्न पाइँदैन। सरकारले पोलिसी वाइज कोरोनाको PCR पनि फ्री नै गर्नुपर्छ र औषधि उपचार पनि कोरोनाको फ्री नै गर्नुपर्छ। तर प्राइभेट हस्पिटलमा कोही गएको छन् सक्ने मान्छे भने उनको या
होइन। कतिपय मान्छे सम्पन्न छन्, डाक्टर सुन्दरमणि दीक्षितले त पैसा तिरेर कोरोनाको सङ्क्रमणको चाहिँ PCR test गर्न सक्नुहुन्छ।
हो या त्यो सम्पन्न मान्छे पनि छन् र अहिले 2000मा झरे पनि छ। हिजो मात्रै मैले एउटा क्लिनिकले फोन गरेको थियो, हाम्रो त्यो डेलिभरी आएको सिद्धि पोलिक्लिनिकले, अब हामीले पनि पर्मिसन पायौँ, हामी सरकारकै रेटमा हामी गर्दैछौँ डाक्टर साहब भनेर मलाई सुनायो। मैले धेरै खुसी लाग्यो मलाई, 2000 4500बाट 2000 झारिदिएको छ। सरकारले त्यो काम राम्रै गरेको छ, तर उनीहरूले पनि चित्त बुझाएको छ, ठिकै छ नि, सो त्यस्तो गरोस् न। तर केही पनि नगर्ने, हामी गर्दैनौँ भने गर्दैनौँ भन्ने बित्तिकै सरकारले त अभिभावकत्व त गुमायो नि त। अनि हामीले के को लागि सरकार, हामी के को लागि यो मन्त्री, के को लागि यो पार्लियामेन्ट, अहिलेको पार्लियामेन्टले के काम गर्यो मलाई बताउनुहोस् त ऋषिजी। यो पार्लियामेन्टलाई पैसा किन खुवाउने हामीले, यो पार्लियामेन्टलाई किन पैसा खुवाउने मलाई भन्नुहोस् त। आज सबभन्दा काम नगर्नु यो हाम्रो पार्लियामेन्ट हो। त्यो कमिटीहरूले देख्नु भएन, कमिटीहरूको देख्नु भएन कस्तो ऊ छ, बस्छन्, बस्दा खाएको देखिन्छ, के हो निर्णय यो गऱ्यो भने चाहिँ सिद्धियो। पार्लियामेन्टको काम त्यही हो। र यिनीहरूले कोही एकजना पनि आफ्नो ठाउँमा गएर चाहिँ नि कोरोनाको व्यक्तिहरूलाई ढाडस दिने, त्यहाँ गएर चाहिँ मास्क दिने, त्यहाँ गएर चाहिँ तिमी यसो गर शिक्षा दिने, कसैले गएर गएर देख्नुभयो? पोलिटिकल पार्टीले क्याडरलाई सञ्चालन गरेर देख्नुभयो? इलेक्सनको लागि त क्याडर घर घर पुग्छन्, अहिले क्याडर खोइ त कोही गएको छन्? कोही पनि। यिनीहरूलाई यति पनि जनताकोतिर संवेदनशीलता छ भने त्यो बताउनुहोस् त। पैसा पनि नगर्ने, कोरोनाको उपचार पनि नगर्ने, टेस्टिङ पनि नगर्ने, PCR पनि नगर्ने, तिमीहरूको चाहिँ नि हामीले तिमीलाई भोट चाहिँ दिनुपर्ने, तिमी हामीलाई चोटै चोट दिँदै जाने, त्यो त भएन नि। तिम्रो क्याडर खै? तिमी इलेक्सन टाइममा त्यत्रो मासु र भात तिमीहरू बाँड्छौ, रक्सी बाँड्छौ, अहिले मास्क बाँड्न सकेनौ तिमीहरूले? यस्तो पनि केही हुन्छ ऋषिजी? अनि त्यहाँदेखि यो पार्लियामेन्टको के काम? त्यो हाम्रो त्यो क्वेसन छ जनताको, हाम्रो चाहिँ नि नागरिक समाजको क्वेसन छ कि अब तिमीहरूको के काम?
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। डाक्टर सुन्दरमणि दीक्षित, हाम्रो देशमा धेरै समस्या छ, समस्याको समाधान गर्न नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार कति सफल भएको छ?
या छ नेपाल कम्युनिस्ट पार्टीको त उनीहरूको आन्तरिक झाइ झगडाले गर्दाखेरि उनले के पनि गर्न सकेका छैनन्। उनले कोरोना जस्तो अहिले यत्रो ठुलो महामारी शत्रु नेपाललाई अट्याक गर्दाखेरि यिनीहरूको नेतृत्व गर्नेले त एक यति पनि रत्ती भए त्यतातिर ध्यान दिएको छैन, नथिङ।
होइन, दोषी को त? प्रचण्ड कि केपी शर्मा ओली त?
यसो हेर्नुहोस्, केपी शर्मा ओली चाहिँ आज प्रधानमन्त्री, उनले चाहिँ नि आफ्नो कमसेकम कोरोनामा भ्रष्टाचार नहोस् भन्दा उनले हेर्न सक्नु पर्थ्यो र आफ्नो मन्त्रीहरूलाई टोटल सबैलाई चाहिँ नि तिमीहरू कोरोनातिर लाग भन्न सक्नु पर्थ्यो। उनले आफ्नो पार्टीलाई पनि जो संसद उनले संसदीय दलका नेता हुन् नि त, चिफ हुन् नि, उनले आफ्नो संसदीय पार्टीहरूमा चाहिँ नि सबैलाई तिमीहरू अब आफ्नो आफ्नो ठाउँमा जाऊ र जनतालाई ढाडस पनि देऊ, उनलाई शिक्षा पनि देऊ, उनलाई चाहिँ नि नडराऊ भन तर सचेत गराऊ, उनलाई चाहिँ नि कसरी बस्ने बताऊ, त्यो सबै गर्नु पर्थ्यो। उतातिर पार्टीको प्रचण्ड भनौँ या माधव नेपाल भनौँ, झलना भनौँ, यिनीहरू त स्लिपिङ पार्टनर।
प्रचण्डको नेतृत्व किन कमजोर भयो, के कारणले भन्नुहोस् त?
प्रचण्ड
उहाँको लिडरसिप अत्यन्त कमजोर देखियो भने जनताको भनाइ छ।
हो त नि, हो त नि, प्रचण्डले त्यो आफै गरेका काम। जस्तो अहिले पहिले तँलाई भन्यो ओलीजीले भारतसँग जे गरे भने प्रचण्ड त्यही गरे। प्रचण्डले चाहिँ नि जुन आफ्नो माओवादी त्यो कमान्ड गरेको त्यो शक्तिशाली पार्टी जसले आज हामीलाई यो स्थितिमा ल्याइदिएको छ, त्यो चाहिँ टोटल एमालेमा बिलाइ गराइदिनु त।
अनि आफ्नो पार्टीलाई विलय गराएपछि, आफ्ना सबै मित्रहरूलाई चाहिँ त्यागेपछि, उनले सबै छोडिदिएपछि, उनले सबै त्यागेर गएपछि आफ्नो चाहिँ वाइसिएललाई, आफ्नो जनमुक्ति सेनालाई, आफ्नो घाइते अपाङ्गलाई, आफ्नो चाहिँ बेपत्ता पऱ्यो कसैलाई केही यति पनि केही नगरिदिएपछि अनि तिनको साथमा को हुन्छ त? नभएपछि शक्ति हुँदैन नि। आखिरमा पोलिटिकल लिडरको त शक्ति चाहिन्छ, उनको चाहिँ क्याडरहरू चाहिन्छ, उनको चाहिँ समर्थन चाहिन्छ। आफ्नो उनको त्यत्रो शक्तिशाली माओवादी त उनले नै आफै खत्तम पारे, विलय गराइदिए एमालेमा। भन्नुहोस् त, त्यो ओलीजीको त्यो प्लान हो, त्यो ओलीजीको प्लान प्रचण्डलाई खत्तम गर्ने नै थियो, खत्तम गरिदिए। त्यो ओली त्यो त प्रचण्डको आफ्नै बेकुफी हो।
ओली सफल भए, प्रचण्ड असफल भए।
ओलीले त भयङ्कर यो हिसाबमा चाहिँ नि, यो हिसाबमा पार्टीमा प्रचण्डको सेकी झार्नमा चाहिँ नि ओली धेरै सफल भए। गिरिजाले गर्न नसकेका कुरा उनले ओलीले गरे, गिरिजाले सुरु गरेका कुरा ओलीले चाहिँ नि सम्पूर्णै गरिदिए हो कि। तर प्रचण्डले चाहिँ नि त्यो ट्र्यापमा आफै फँसेका हुन्। मैले प्रचण्डलाई पहिलो भेटमा सिंह उहाँ बालुवाटारमा हेलिकप्टर आएको थिएँ नि पहिलोचोटि, मलाई पहिलो भेट्दाखेरि म पहिलोचोटि उनसँग भेटा हो, बाबुराम उनी आएको थिएँ। मैले प्रचण्डजी तपाईँ गोलीको अब ऊ तपाईँ बन्दुकको गोलीको चाहिँ निशान त बुझ्नुहुन्छ, पोलिटिक्समा यस्तो क्रिकेटनेस छ यहाँ, गिरिजाले एकदमै फसाउँछ, बी केयरफुल, तपाईँले सक्नुहुन्न है भन्दाखेरि डाक्टर साहब हामी पनि त्यसै आएका होइन भनेर प्रचण्डले मलाई भनेको थिएँ। तर मैले उनीलाई वार्निङ पहिलो दिन पहिलो भेटमा दिएको थिएँ, तपाईँलाई पोलिटिक्समा फसाउँछ भन्दाखेरि के देखेँ मैले भन्दाखेरि प्रचण्ड सेना युद्धको लागि अति निपुण, पोलिटिक्समा जिरो। ओली माहिर पोलिटिसियन, पोलिटिक्सको लागि गजब, गभर्मेन्ट चलाउनेमा चाहिँ नि एकदम असक्षम। मैले त्यही देखेँ।
Thank you so much doctor Sundarmani Dixit, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद सर, thank you.